नेपाली यौन कथा। बेलीलाई मज्जाले दुईटा खुट्टा काँधमा राखेर घाँसको बुट्टाको सहारमा चिकियो। आजभन्दा 15 वर्ष अगाडिको मेरो कथा। एउटा बेली नाम गरेको केटी थियो। उसको घर र मेरो घर नजिकै थियो। हामी दुईजना गोठालो जान्थ्यौं। उनी म भन्दा उमेरले पाको थियो। ऊ हरेक कुरामा पक्की भइसकेको थियो। उसलाई यौन सम्बन्धी सबै थाहा भइसकेको रहेछ। मलाई एक दिन उसले भन्यो, चिक्दाखेरि साह्रै मजा आउँछ रे है भनेर सोधे। मैले भनिदिएँ। म अकनबक्क परी। त्यसपछि डाइरेक्ट आएर मेरो मुखमा जोडेर लामो लामो सास फेर्दै मेरो जिब्रो चुस्न थाल्यो। अनि ती ओठ चुस्न थाल्यो। एक हातले तल मेरो सानो भाइलाई खेलाउन थाल्यो। उसको त्यो रफ्तार देखेर मेरो सानो भए पनि गमनसाम जस्तै गरी उठ्न थाल्यो। त्यसपछि म भित्रको जोस र जाँगर पनि मैले निकाल्न थाले। त्यसपछि मैले उसको कपालमा समाते, उसको मुखको जिब्रो मज्जाले चुसे र उसलाई लडाए अनि सुमसुमाउँदै छातीमा हात लागि अनि दुध निकालेर मजाले खेलाए। त्यसपछि तल पुतीमा म सार्दै खेलाए। त्यसपछि मैले उसको पुतीमा मुख लगेर जिब्रोले खेलाए। उफ्रिँदै थियो, कराउँदै थियो। त्यो माथि झन मलाई जोस बढिरहेको थियो। अनि उसले हतारिँदै भन्यो, म पनि तिम्रो लाडु चुस्छु भनेर। अनि मैले पनि भनिदिए हुन्छ। त्यसपछि उसले यसरी चुस्यो कि ओएमजी पुरै राल चुहाउँदै चुसेर मेरो वीर्य झर्देला जस्तो गर्यो। दुई हातले समातेर जोडले मेरो लाडु चुस्दै लाडुको टाउकोमा टोक्दै मज्जाले खेलाउन थाले। हामीमा कता कता डर पनि थियो, तर कता कता डर पनि थिएन, किनभने त्यो जंगलमा सुनसान थियो। बेलीको आवाज अनि ती चराचुरुङ्गीको आवाज मात्र थियो। त्यसपछि बेली कराउँदै भन्न थाल्यो, मेरो पुतीबाट पानी निकाल्नुहोस्। पछि मैले उसलाई दुईटा खुट्टा ठाडो पारेर जिब्रोले खेलाएको त पानी फ्याँक्न थाल्यो। अनि ऊ छटपटाउँदै भन्न थाल्यो, प्लिज छिराउ भन्दै ओठ टोक्दै कराउन थाल्यो र मैले पनि उसको पुतीमा मेरो लिङ्ग घुसारिदिए। अनि बेलीले अझै भन्दै थियो, प्लिज मलाई जोडले गर, त्यो तिमीले चिकेको आवाजले चरा पनि भागोस् भन्दै थियो। मेरो रफ्तार झन बढ्न थाल्यो। 15-20 मिनेट जति मज्जाले उफ्रिँदै गरे। मैले उसको दुईवटा खुट्टा काँधमा राखेर घाँसको बुट्टालाई सहारा लिएर ड्याम ड्याम पड्काएपछि मेरो वीर्य झर्न थाल्यो। अनि मैले उसलाई सोधे, यो कहाँ झार्ने भनेको उसले मुखभित्र झार्नु भन्यो। यस्तो मजाले मेरो वीर्य खायो उसले। अनि मैले सबै उसको मुखभित्र झारिदिए। त्यसपछि हाम्रो हरेक दिन जंगलमै हुन्छ। चिकाइ